दर्शक अनि नमस्कार, म मातृका चामलिङ तपाईँहरूलाई एउटा दुःखद अनि एउटा जानकारी सहित तपाईँहरूलाई म यो जानकारी दिन आएको छु। यो भिडियो तपाईँहरूले सेयर गर्नुपर्ने हुन्छ। विशेष गरी यो मलेसियाबाट नेपाल फर्किने क्रममा एयरपोर्टमा धेरै नेपाली लुटिरहेको छ, धेरै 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 लुटिएको छ। भन्नाले कसरी लुटिँदैछ भने त्यहीँको लोकलहरूसँग लुटिन्छ, त्यहीँको पुलिसहरू लुटिरहेको छ एयरपोर्टमा। म मेरो कथा व्यथा तपाईँहरूलाई सुनाउन चाहन्छु। म भर्खरै यो एक महिना अस्ति जुलाई 8 तारिक म नेपालबाट टर्मिनल 2 कलमपुरबाट म नेपाल आउने क्रममा मलाई एयरपोर्टमा लुटियो। वास्तविक यो थियो कि त्यो जुन मैले सामानहरू लगेजहरू लिएर आउँदै थिएँ बाटोमा आउने क्रममा एयरपोर्टको छेउमा एकजना लोकल मान्छेले भन्यो, मैले सोचेँ त्यो मान्छे स्वयंसेवक अर्थात् त्यो एयरपोर्टको कर्मचारी हुनुपर्छ भन्ने मेरो सोच भयो। तर त्यो वास्तविक नभइकन त्यो मान्छेले मलाई के भन्यो भने सिधै, भाइ तिमी kawan mari sini, saya tolong you, macam mana mau pergi dekat counter, saya boleh tolong awak भनेर उसले भन्यो। मैले त्यो भनेको त उसले के भन्यो भने तँलाई म मद्दत गर्छु, त्यो तिम्रो एयरपोर्ट टिकटहरू चेक गर्ने ठाउँसम्म म पुर्याउँछु भन्यो। म स्वयंसेवक अर्थात् त्यो कर्मचारी नै हुन सक्छ होला भन्ने मेरो विचारले भयो। तर वास्तविक त्यो नभइकन त्यो मान्छे लुट्ने र ठग्ने मान्छे रहेछ। त्यो मान्छेले मलाई वास्तविक काम चाहिँ गरिदियो, भएकै कुरा म त्यो धर्म र ऊ गर्नु हुँदैन, त्यो मान्छेले काम चाहिँ गरिदियो। र काम गरे बापत त्यसले के गरिदियो भने मसँग विभिन्न तिम्रो म भारी मसँग ठिक 30 किलो मात्रै थियो, 35 किलोको भारी थियो, 35 किलो लगेजमा 30 किलो मात्रै भइरहेको थियो। उसले के गरिदियो भने मलाई तिम्रो भारी बढी छ, तिम्रो भित्र सामानहरू छ, अरू छ, उसमा त्यो नलानु नमिल्ने सामानहरू छ, त्यसले गर्दा म एयरपोर्टमा मिलाउनुपर्छ, मलाई 300 रुपियाँ दियो भनेर। त्यसपछि मैले भने saya taruh uang, tak boleh kasih saya uang, saya taruh duit भन्दा पनि त्यसले के भन्यो भने त्यो पैसा तिर्नै पर्छ, नत्र भने यो तिम्रो लगेज जान सक्दैन, तिम्रो लगेजबाट सामान निकाल्नुपर्छ भाइ भनेर भन्यो। यस विषयमा मैले विशेष गरी नेपाल एम्बेसीलाई पनि पटक पटक जानकारी गराएको थिएँ र मलाई पनि थाहा थियो कि यो हुन्छ भनेर मलाई थाहा थियो र मैले त्यसलाई पनि जानकारी गराएको थिएँ, विभिन्न एम्बेसीहरूमा पनि जानकारी गराएको थिएँ। तर नेपाल एम्बेसीमा विभिन्न हाम्रो कर खाएर हाम्रो तल रेमिटबाट पठाएको पैसाबाट पनि यिनीहरूले के गर्छ भन्दाखेरि हामीले फोन गरे पनि जुनसुकै एम्बेसीमा तपाईँ मलेसियामा कोही एम्बेसीले प्रायः फोनै उठाउँदैन। तपाईँले कतिवटा नम्बर दिएछ, यो नम्बर म देखाउँछु, यो माथि एम्बेसीले दिएको नम्बर, यसमा फोन गर्नुहोस्, तपाईँको मरिगयो भने फोन उठाउँदैन। यस्तो केसमा एम्बेसीले मान्छेहरू मरेको छ। मैले धेरै पटक इमेल पनि गरेको छु, इमेल पनि एक हप्तामा रिप्लाई गर्छ, अनि फोन गर्दाखेरि फोन रिसिभ मरिगयो हुँदैन। तपाईँ ढाँट्नु के मैले यस्तो झुट बोलेको छु भने तपाईँ एकचोटि यो माथिको यो नम्बरमा एकखेप कल गरेर बुझ्नुहोस्, फोन उठाउँदैन, जिन्दगीमा फोन उठ्दैन उसको। त्यसैले त नेपाल एम्बेसी पनि एउटा नमुना मात्रै भइरहेछ। विशेष गरी विभिन्न देशको एम्बेसी, एउटा कुरा भनौँ जापानिज एम्बेसी, मलेसिया के अरे कोरियन एम्बेसीहरू छ मलेसियामा पनि। त्यस एम्बेसीमा मान्छे मऱ्यो अर्थात् कुनै झगडा भयो भने मलेसियाको उनीहरूको एम्बेसीको मान्छे रेस्पोन्स हुन्छ कि एक चाँडो रेस्पोन्स हुन्छ। तर नेपाल एम्बेसीले त्यस्तो गर्दैन। हाम्रो रेमिट पठाएको पैसाले नेपालमा एउटा नमुनासहित बसेको छ एम्बेसी, कलमपुरमा छ, कोतरायामा छ एउटा हाम्रो नेपाली एम्बेसी। तर त्यो एम्बेसी छ छैन थाहा छैन, एउटा पासपोर्ट बनाउनको लागि मात्रै त्यो एउटा एम्बेसी बसेको छ, अरू काम केही पनि गर्दैन। जस्तै समस्यामा नेपालीहरू विभिन्न समस्यामा परेको, दुःखमा परेको नेपालीहरूलाई उद्धार गर्नको लागि बसेको हो नि त नेपाली एम्बेसीहरू त। तर त्यस्तो नभइकन तिनीहरूले हामीले सहयोग गर्दैन। म त एक भन्दैन, कसले भन्छ नेपाल एम्बेसीले मलाई सहयोग गरेर पठायो भनेर, जसको पहुँच छ, जसको मान्छे नेताहरू छ, उसलाई मात्रै सहयोग गर्छ नेपाल एम्बेसीहरूले। त्यसैले म के भन्नु भने एम्बेसी पनि अलिकति जिम्मेवारी व्यक्ति हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसैले त्यो व्यक्तिलाई अब त्यो कुरा म जोड्छु, फेरि पछिल्लो कुरा जोड्छु म। त्यो एम्बेसीमा मलाई 300 रुपियाँ तिरायो, त्यस मैले पैसा छैन भन्दा भने पनि त्यसले 300 रुपियाँ तिरायो। तिराएपछि अब आगामी दिनमा आउने दिनमा साथीहरूले एयरपोर्टबाट आउने क्रममा तपाईँहरूले कहिले पनि पैसा, तपाईँहरूले बाहिर बसेको त्यो मान्छे बङ्गालीहरू त्यो मलयहरूलाई कहिले पनि तपाईँले पैसा नदिनुहोस्, ए सामान पासपोर्ट कहिले पनि नदिनुहोस्। तपाईँ सिधै मालिन्डो एयरलाइन्स, बाटे एयरलाइन्स छ, विभिन्न एयरलाइन्स, नेपाल एयरलाइन्स छ, जुन काउन्टर हो, अब तपाईँको मालिन्डोको काउन्टरमा जानुहोस्, बाटे एयरलाइन्स छ भने बाटे एयरलाइन्समा जानुहोस् र त्यो आफू आफ्नो सामानहरू के के छ त्यसमा काउन्टरमा गएर आफूले भन्नुहोस् र तपाईँ आफै निजी तरिकाले आफ्नो खुसी तरिकाले आउन सक्नुहुन्छ। र तर स्वयंसेवक रहेछ आफ्नो ऊ र के अरे मान्छे हो भनेर तपाईँले त्यो गर्नुभयो भने तपाईँ फस्नुहुन्छ र तपाईँलाई धेरै पैसा तिराइन्छ। त्यसले गर्दा मैले त्यो मलेसियाका मान्छेहरूलाई jangan saya surat cakap dia orang ini saya Cukup barang. Saya ada 30 kilo, 35 kilo ada ini luggage. Saya tak payah bayar. Tapi kenapa you nak wang? Dia cakap dia त्यो लोकल orang dia cakap saya tolong, saya mau wang. Saya ini saya ada you punya luggage dalam ada power bank ada, mobile ada, itu pasal saya ada uang angkat. यसरी भन्छ क्या उनीहरूले। यो भनेको चाहिँ उनीहरूले भन्छ कि तेरो लगेजमा सामानहरू थियो, त्यो यहाँबाट एयरपोर्टमा लानु नमिल्ने सामानहरू थियो, त्यसैले मैले यो लगेको सामानहरू तिमीलाई मैले यो दिन सक्दैन र तिमीलाई म मिलाउनको लागि यो सामानहरू यसो गरेको मैले लिनुपर्छ पैसा भनेर भन्छ। यस भिडियो मार्फत नै सेयर गर्नुहोस्, यो नेपाल एम्बेसीलाई पनि यो सेयर पुगोस्, यो कि नेपालीहरूले धेरै दुःख पाइरहेको छ कि एयरपोर्टमा धेरै दुःख पाइरहेको छ। जस्तै म अलिकति बुझेको मान्छे पनि यसरी फस्यो भने त सोझो मान्छेलाई त त्यहाँ कसो गर्छ, ती मान्छेहरूले पनि फेरि पासपोर्ट नदिँदा कस्तो ठर्काउँछ, बोडो मिया orang angka mari तिम्रो पासपोर्ट टिकट saya bagi cek, saya mau cek भन्दै यसरी माग्छ। र भनेको चाहिँ तेरो पासपोर्ट ले म चेक गर्छु, टिकटहरू ले म चेक गर्छु भन्छ। अनि फेरि नदिएपछि 300-400 रुपियाँ मान्छेको लुटिरहेछ। नलिँदाखेरि उल्टो त्यो एयरपोर्टमा गएर उल्टो काउन्टरको मान्छेसँग मिलेको हुन्छ, त्यसैले त्यसले पनि पैसा त्यो गर्छ। त्यसैले यो भिडियो तपाईँहरूले सेयर गर्नुपर्छ। तपाईँ जुन एयर लाउन्जमा जाने, काउन्टरमा जाने हो, सिधै तपाईँ काउन्टरमा जानुहोस्, सिधै काउन्टरमा मालिन्दो भने मालिन्दो, नेपाल एयरलाइन्स नेपाल एयरलाइन्स, बातेमा हेरेर जानुहोस्। तपाईँहरू त्यहाँ जानुहोस् र तपाईँहरू आफै आफ्नो विवरणहरू बुझाउनुहोस्, टिकटहरू देखाउनुहोस्, तर त्यहाँ लगेज जोखिन्छ र त्यसपछि तपाईँ सजिलै नेपाल आउन सक्नुहुन्छ। त्यसैले तपाईँहरू धेरै नफस्नुहोस्। तपाईँहरूलाई धेरै हामीलाई धेरै ठगिरहेछ कि मलेसियामा, यस मलेसिया एयरपोर्टमा पुलिसहरूलाई पनि यो रिपोर्ट मैले गरेको छु कि मेरो यस्तो भयो भन्दा पनि उनीहरूले के भन्छ, यो हाम्रो समस्या होइन भन्छ। त्यसैले तपाईँ विचार गर्नुहोस् कि यो समस्याहरू तपाईँहरू पनि हल गर्नुहोस्। धन्यवाद, फेरि भेटौँला। मातृका चामलिङ, सेयर फलो गर्दै गर्नु। आइ के भन्नु छ, सेयर फलो गर्नु भन्नु।
सेयर, फलो, कमेन्ट, सब्सक्राइब गरिदिनु। Bye bye.